आदरणीय दर्शकहरू नमस्ते। कार्यक्रम आजको सन्दर्भमा हार्दिक स्वागत छ। कार्यक्रम आजको सन्दर्भमा कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ समाजवादी पार्टी संसदीय दलका प्रमुख सचेतक उमाशंकर अरगरिया आज हामीसँग हुनुहुन्छ। उहाँसँग आज खास गरी भारतसँगको सीमा विवाद, पार्टीका विभिन्न बैठकहरू, राजपासँगको पार्टीको एकता प्रक्रिया, अब हुन लागेको उपनिर्वाचन लगायतका समसामयिक विषयमा कुराकानी हुनेछ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। हार्दिक स्वागत छ प्रमुख सचेतक कार्यक्रममा।
धन्यवाद। श्रोतागणमा मेरो नमस्कार।
हजुर नमस्ते। हजुर, अब कुराकानी सुरु गरौँ। जस्तो पहिला अलिकति सीमा विवादको कुराबाट, अब अहिले अब केही दिनदेखि यो विशेष चर्चामै छ भारतसँगको, खास गरी अलि अन्य ठाउँमा पनि सुस्तामा समस्या छ, अन्य ठाउँमा पनि सीमामा समस्याहरू देखेका छन्। अहिले चाहिँ विशेष चर्चामा रहेको हाम्रो पश्चिमी सिमाना लिम्पियाधुरा कालापानी क्षेत्र लिपुलेख, यसको सीमा जुन भारतले अतिक्रमण गरेको विरोधमा अहिले चर्चा भइरहेको छ। यसमा प्रधानमन्त्रीले हिजो भारतीयलाई आफ्ना सेना फिर्ता लैजाउन भनेर आग्रह गर्नुभयो र एक इन्च भूमि पनि नेपालले नछाड्ने भनेर प्रश्न गर्नुभएको छ। के भन्नुहुन्छ, यो समस्या कसरी अब समाधानतिर जान्छ? हुन त अब सबैले कूटनीतिक माध्यमबाटै अगाडि बढाउने भनिरहेको अवस्था छ। कसरी बढ्छ यो, कसरी समाधान हुन्छ यो?
वास्तवमा यो राष्ट्रियता, सार्वभौमसत्ता र भौगोलिक अखण्डताको विषयमा जुन कुरा छ, म स्पष्ट के गर्न चाहन्छु भन्ने कि मेरो पार्टी पनि यो बीचमा रत्तीभर जग्गा पनि हाम्रो देशको रत्तीभर जग्गा कुनै देश, भारत या कुनै देश मिच्न नसकोस् भन्नेमा हामी छौँ।
हजुर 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 हजुर
र अहिलेसम्म जो हामीले बोर्डरको रक्षा हामीले गरिराखेका छौँ, खास गरिकन मधेसी समुदायले जुन तराई क्षेत्रमा बोर्डरको किनारमा बसेका छ, हामीले त्यहाँ प्रतिकार गरिकन पटक पटक सुरक्षा गर्दै आइरहेका छौँ।
हजुर।
र अहिले जुन लिम्पुवाधुराको जुन कुरा आएको छ, त्यसमा म के भन्न चाहन्छु भने यो हजुर
बेला बेलामा सर्वसाधारण पनि यसबाट पीडित छन् नि, होइन होइन अरगरियाज्यू?
हजुर
अब जस्तो तिलाठीको कुरा आयो, अन्य क्षेत्रमा पनि कुनै बाँध बाँध्नाले पीडित छन्, काहीँ चाहिने अतिक्रमणले पीडित छन्, काहीँ चाहिने अब आफ्नो लाल पूर्जा छ, भूमि उतातिर छ, खेती गर्न नपाउने हिसाबले पीडित छन्।
हजुर धेरै धेरै
यस्तो समस्या परिराखेको छ अहिलेसम्म, होइन?
हजुर।
अब हजुर
यसमा मेरो के तर्क छ भने यो एक्चुअलीमा के हो, यो उच्च स्तरीय राजनीति संयन्त्र र कूटनीतिक तवरबाट मात्रै यो समाधान हुन्छ।
हजुर
जुनसुकै देशको शक्ति सम्पन्न देशहरूमा पनि हेर्नुहुन्छ कि अब युद्धको बेला पनि आउँछ, सब थोक निम्तिन्छ, तर लास्टमा के हुन जान्छ भने त्यही वार्ताको माध्यमले कूटनीतिकको आधारले जाने हो।
कुराकानी, वार्ता,
तर हामीले के भनिरहेको छौँ भने इन्डियासँग हाम्रो नातागोताको सम्बन्ध छ, बेटी रोटीको सम्बन्ध पहिलादेखि छ र यो सम्बन्ध जब भारतको नक्सामा जुन तरिकाले गरेका छ त्यो कूटनीतिक तवरले एउटा साहसीपूर्ण ढङ्गले प्रधानमन्त्रीज्यूले सरकार पक्षबाट चाहिँ यो समस्याको समाधान निकाल्नु पर्दछ र सायद मलाई लाग्छ कूटनीतिक तवरले जाँदा यो समस्या समाधान हुन्छ।
हजुर कूटनीतिक तवरबाटै समाधान। अहिलेसम्म सरकारले, अब प्रधानमन्त्रीले यहाँ बोल्नुभयो, एउटा कार्यक्रममा बोल्नुभयो, अब हुन त कूटनीतिक पहल सुरु गरिसकिएको छ भनिएको छ, तर प्रत्यक्ष देखिने गरी कूटनीतिक पहल देखिएन नि अहिलेसम्म यसो हेर्दाखेरि, होइन होइन अरगरियाज्यू?
मैले बुझेअनुसार हिजो प्रधानमन्त्री जे कुरा बोल्नुभयो एकदम सराहनीय छ।
हजुर
बोल्नु पर्ने एउटा प्रधानमन्त्रीज्यूलाई त्यही कुरा हो र मलाई लाग्छ कि छिटोभन्दा छिटो अब पडोसी मुलुकका प्रधानमन्त्री मोदीका दूतजीहरू नेपाल आउने सम्भावना पनि उत्तिकै बढेको हुन सक्छ, तर विधिवत म भन्न सक्दैन, तर कूटनीतिक तवरले यो समस्याको चाहिँ समाधान हुन्छ।
हजुर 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 हजुर। अहिलेसम्म गरेको नेपालको प्रयास कस्तो कस्तो? यहाँहरूको पार्टीले अब हुन त सर्वपक्षीय बैठकमा सबै दलहरूले अब सरकारले जस्तो कदम चाल्छ त्यसको पछाडि हामी छौँ र नेपालको अतिक्रमित भूमि फिर्ता हुनुपर्छ, हाम्रो भोग चलन आउनुपर्छ भनेर एउटा सरकारलाई म्यान्डेट, एउटा समर्थन त दिनुभयो। तैपनि यहाँहरूको पार्टीले यसबारे आधिकारिक धारणा सार्वजनिक गरेको छैन नि, होइन?
होइन, हाम्रो पार्टीले आधिकारिक धारणा कि प्रेस विज्ञप्ति मार्फत नै राष्ट्रियता, सार्वभौम सत्ता, भौगोलिक अखण्डताको मामलामा समाजवादी पार्टी क्लियर छ।
हजुर हजुर
देश नरहे हामी कहाँ रहन्छौँ भन्ने नाराका साथ समाजवादी पार्टीले अगाडि बढेको छ।
हजुर
र खास गरिकन यो देशको राजनीतिमा जुन राजनीति रोटी सेक्ने दलहरू छ, अब नारा जुलुस लगाएर यो समस्याको समाधान हुँदैन।
हजुर।
अब के भनौँ, कुनै
यसलाई राजनीति गर्ने एउटा पाटो पनि हुन गएको छ है।
मित्र कुनै म त्यही बुझिरहेको छु कि सरकारबाट अहिलेसम्म जुन मौन थियो, मौन के भनौँ, जब उहाँले त सर्वपक्षीय भेला बोलाइहाल्नु भएको छ, तर अब विभिन्न पार्टीका भातृ सङ्गठनहरू आफ्नो ब्यानरले रोडमा निकल्नु मलाई लाग्छ कतै न कतै यसले देशलाई चाहिँ राम्रो गर्दैन र वार्ताबाट यो समाधान खोज्नुपर्छ कूटनीतिक तवरले, र यो समाधान पनि हुन्छ।
हजुर हजुर
तर यो नारा जुलुस लगाएर मलाई लाग्दैन कि यो तरिकाले समाधान हुन्छ। र प्रधानमन्त्रीजीले सायद पहल अगाडि बढाइसक्नु भएछ।
हजुर
उहाँले एकदम स्पष्ट रूपमा हाम्रो भूमिबाट यदि नेपाली सेनाको छ भने फिर्ताको लागि पहल गरिराख्नु भएछ। आज विभिन्न पत्रिकाहरूमा पनि हेरे प्रधानमन्त्रीजीको अभिव्यक्ति, उहाँ एकदम सराहनीय र स्वागत योग्य कदम हो उहाँको, र यही कदमले समस्या समाधान हुन्छ।
हजुर
यो नारा जुलुस लगाएर अहिले हुँदैन।
हजुर। अब यसमा खास गरी अब कुरा उठ्छ, हुन त अहिले नेपाली कङ्ग्रेसले यो समस्या समाधानका लागि सरकारले जति सक्रिय रूपमा अगाडि बढ्नुपर्ने बढेन भनेर आरोप लगाइरहेको छ, तर विगतमा पनि अब नेपाली कङ्ग्रेसको पनि त सरकार धेरैचोटि भएको थियो, यो समस्या जस्ताको तस्तै रहेको।
हजुर
अहिले के देखिन्छ अरगरियाज्यू, जस्तो अब कुरो उठ्छ, अब यो जनता फेरि चुप लागेपछि सरकार पनि चुप लागेर बस्ने प्रक्रिया देखिन्छ। विगत 2055 सालदेखि नै विशेष रूपमा चर्चामा आइरहेको छ, कालापानीसम्म मार्च गर्ने, खुकुरी लिएर जाने भन्ने जस्ता विषयहरू पनि आइरहेका छन्। अब अहिले यो समाधान, थायी रूपमा समाधान खोज्ने एउटा मौका हो होइन, यस हिसाबले हेर्दाखेरि फेरि विगतकै स्थिति हुन सक्ने अवस्था देखिन्छ।
हजुर। पहिला त के हुन्थ्यो भने अब प्रधानमन्त्री कसरी बन्ने अनि पडोसी मित्र राष्ट्रहरूसँग त्यो खुस बनाएर त्यतातिरको राजनीति हुन्थ्यो।
हो हो हो।
तर हिमाल होस्, पहाड होस्, तराई होस्, यहाँका जनता, नेपाली जनता राष्ट्रवादी हुन्। तर पहिलाको टेन्डेन्सी के हुन्थ्यो भने अब पञ्चायती व्यवस्थाको राष्ट्रवादी जनता चाहिँ राष्ट्रवादी हो, त्यसमा कुनै दुईमत छैन।
तराईदेखि हिमालसम्मका राष्ट्रवादी हुन्छ जनता। हजुर हजुर
तर पहिला के हुन्थ्यो भने अब पञ्चायती व्यवस्थाको पालामा यदि हेर्नुहुन्छ भने राजालाई बढी नजिक हुने, राजाको पछाडि अगाडि आएर एकदम शिर झुक्याउने राष्ट्रवादी हुन्थ्यो। तर सच्चा राष्ट्रवादी त्यो हुन्थेन। अहिले यो बीचको अभ्यास के हेरिएको छ भने यो देशमा तपाईँ अब भारतलाई जति गाली गर्नुहोस्, भारतभन्दा बढी मधेसीलाई जति गाली गर्नुहोस्, त्यो राष्ट्रवादी कहलाउँथ्यो, जो अहिलेसम्मको जुन प्रयास थियो।
हजुर हजुर
अब वास्तवमा के हो भने जब कि धेरै जसो घटना त बोर्डरहरूमा घटिरहेछ, अब दुई चारवटा घटना न्युजमा आइसकेपछि मात्रै हामीले त्यो घटना बुझिरहेछौँ।
हो हजुर
तर पटक पटक बोर्डरमा मधेसी समुदायहरूको जग्गा हुन्छ, त्यो कुनै बेलामा 2 बिघा जग्गा एउटा किसानको उता जान्छ, कुनै बेलामा यता आउँछ।
हो यता आउँछ।
त्यो प्रक्रियामा जुझ्ने र लड्ने काम र आफ्नो त्यो बोर्डर नेपाली भूभागको रक्षा गर्ने काम जहिले पनि मधेसी समुदायले गरेको हो।
हजुर हो
तर त्यतातिर राष्ट्रवाद हुन्थिएन।
हजुर हजुर।
अहिले तपाईँ हेर्नुहोस् न, जो बढी झन्डा सब देशको जलाउने अनि ऊ राष्ट्रवाद, त्यस्तो हुँदैन। सच्चा राष्ट्रवाद म यो भन्दछु कि नेपालमा रहेको सच्चा राष्ट्रवाद त्यो हो, हामी चाइनालाई पनि र भारतलाई पनि मित्र राष्ट्र बनाएर विकासको अगाडि बढाउने काम र आफ्नो भूमिको, आफ्नो स्वाभिमानको रक्षा गर्दै जो अगाडि बढाउने काम गर्छ, सच्चा राष्ट्रवाद त्यो हो मेरो बुझाइमा।
यसलाई भोटको, हजुर, त्यो अहिले भोटको राजनीति हुने गर्दछ नि, होइन होइन अरगरियाज्यू, यो त
हो एकदम एकदम। अहिले जुन नाराबाजीहरू जुन भइरहेछ, मलाई लाग्छ यो भोटको राजनीति हो। यसलाई देशलाई राम्रो गर्दैन यो कूटनीतिक तवरले जाँदा मात्रै यो देश निकास आउँछ।
एउटा
यदि लड्नै पर्छ भने आफ्नो भूभाग त हामी छोड्दैनौँ नि, लड्नै पर्छ भने हामीसँग सेना पनि छ।
हो हो
सेना जति बेलामा यो सरकारले सेनालाई परिचालन गर्दा हामी पनि बिना वर्दीवाला सेना छौँ, हामी पनि त्यो शहादत दिनको लागि बोर्डरमा जान्छौँ।
हो हो।
यसको यो मतलब होइन कि काठमाडौँमा त्यो झन्डा लगाई घुमेर त्यो फलानु मुर्दाबाद जिन्दाबाद, यसले गर्दा चाहिँ सम्बन्धमा झन् तितता बढ्दै जान्छ र यसले
यसमा जस्तो हजुर
कूटनीतिक मर्यादा पनि उल्लङ्घन भए जस्तो हुन्छ। अब पहिलाको हजुर
जस्तो यहाँले भन्नुभयो जस्तो उत्ताउलोपना, उच्छृङ्खलताले राम्रो नतिजा आउँदैन, एउटा वातावरण पनि बन्दैन। तर दबाब दिन, सरकारलाई अझ बढी दबाब दिन र भारतलाई नै सजग बनाउन त नि जनताहरू सडकमा आएको एउटा राम्रो पक्ष छ नि एउटा, होइन?
होइन, त्यसमा आम पब्लिक जनता जुन उत्राउनु भएछ त्यो एकदम भन्नुहुन्छ भने त्यो एउटा देश मोहको कारणले उत्राउनु भएछ।
हजुर हजुर हजुर
तर यो ब्यानर लिएर उत्राउनु यो के हो? यो झन्डा टाङ्नु वा फलानु भातृ सङ्गठनले यहाँ झन्डा गाडियो यो के हो?
हजुर
मेरो तर्क त्यहाँ छ। म यो विरोध गर्नु, सरकारलाई सजग गर्नु या मित्र राष्ट्रहरूलाई सजग गर्नु, त्यहाँ अब जे होस् त्यहाँका नेतालाई किन्न सक्छ, त्यहाँलाई को नेतालाई कुनै मन्त्री या प्रधानमन्त्री बनाउने लोभ दिन सक्छ, तर त्यो जनता त्यो लोभमा झुकिँदैन। त्यो बुझाउनुको लागि सही माध्यम हो।
हजुर।
तर भातृ सङ्गठनको ब्यानर युज गरी, भातृ सङ्गठनको झन्डा युज गरी जुन प्रदर्शन गरेको हो, यसमा मलाई कतै न कतै यो झुठा राष्ट्रवाद झल्किन्छ नि त।
झन्डा लिएर आउनु चाहिँ नि उचित नभएको यहाँ राष्ट्रिय हजुर पार्टी त्यो भातृ सङ्गठनहरूको झन्डा लिएर चाहिँ नि उत्रिनु उपयुक्त होइन भन्ने यहाँको
हो, झन्डा छ, राष्ट्र झन्डा छ, हामी एउटा नेपाली भएर, किनभने त्यो यो देश र विदेशको कुरा भयो, उपयुक्त होइन। राष्ट्र झन्डा ठिक छ, आफ्नो सरकारलाई सजग गराउनु, सतर्क गराउनु, हाम्रो सीमामा हाम्रो जमिन अतिक्रमण यदि कसैले गर्छ भने यो बर्दाश्त कुनै आम जनतालाई हुँदैन।
हजुर
जो आफ्नो आमालाई रक्षा गर्ने काम प्रत्येक छोराले गर्छ र त्यतातिर हामी ध्यान दिनुपर्छ।
गर्न सक्दैन। हजुर
तर त्यति मात्रै मलाई आपत्ति के छ भने भातृ सङ्गठनको त्यो देश विदेशको, यो हाम्रो त्यो धनुषा जिल्ला, महोत्तरी जिल्ला, काठमाडौँ जिल्ला, ललितपुर जिल्लाको कुरा होइन, हामी भातृ सङ्गठन लिएर जाने हो।
हजुर
त्यो प्रदेशको सीमाङ्कनको कुरा होइन, हामी पार्टी र भातृ सङ्गठन लिएर जाने हो।
राष्ट्रको कुरा।
यसमा सच्चा राष्ट्रभक्ति देखाउनको निम्ति राष्ट्र झन्डा र राष्ट्रिय नेपाली हुँ भनेर जाने हो, भातृ सङ्गठन हो भनेर जाने होइन। मेरो तर्क त्यो।
हजुर, एउटा जस्तो यो सीमाको कुरा गर्दा अरगरियाज्यू, अहिले भनिएको छ अब भारतसँगको धेरै ठाउँमा सीमा समस्या छ, तर दुई देशका टोलीहरू बसेर यो समाधान पनि गरिराखेका छन्। अझै पनि धेरै ठाउँमा समस्या छ र भारतको भनाइ जहाँ सहमति भइसकेको छ त्यसमा सही गर्दै जाउँ र नेपालको भनाइ सबै ठाउँमा सहमति भइसकेपछि एकैचोटि सहमतिमा हस्ताक्षर गरौँ भन्ने भनाइरहेको छ।
हजुर
यसमा सहमति भएका ठाउँमा सहमति गर्दै गएर बाँकीलाई टुङ्ग्याउँदै जाने प्रक्रिया ठिक हो कि अहिले नेपालले भनिराखेका सबै एकैचोटि समस्यामा समाधान गरौँ, सही गरौँ भन्ने ठिक हो?
होइन, मेरो बुझाइमा यो जति बोर्डरहरूको छ धेरै ठाउँमा भइसकेको छ।
हजुर,
दुईटा नाकामा अलि विवाद,
अहिले विशेष सुस्ता र एक कालापानी क्षेत्र आयो।
कालापानी दुईटा नाका चाहिँ अलि झन् अलि विवादित रूपले अगाडि आएको छ।
हजुर, विवादित हुँदै गयो। हजुर
मेरो तर्क अब जफरी भन्नुहोस्, खाना खाएर औषधि खानु कि अब अहिले त डायबिटिजको जमाना छ, बिचमा पनि औषधि दिन्छ र बढी डायबिटिज हुनेलाई सुई पेटमा हानेर पनि खाना खाइन्छ।
हजुर, पनि खान दिन्छ,
त्यो कुनै मलाई ठुलो कुरा हो, समाधान गर्दै जाने र एउटा मित्रबद्ध व्यवहार गर्दै जाने र यो समस्याको समाधान गर्दै जानु मेन उद्देश्य हामीलाई समस्याको समाधान गर्नु हो र आफ्नो जमिन, आफ्नो बोर्डर, आफ्नो नेपाली आमालाई रक्षा गर्नु मेन उद्देश्य त्यो हुनुपर्दछ।
जसरी हुन्छ समस्याको समाधान गरौँ, त्यो हुनुपर्छ। एउटा जस्तो अहिले पहिला अब सरकार पनि बलियो नभएको र सरकार पनि 9 महिने 10 महिने 1-1.5 वर्षको अवधिको धेरै काल यो अवस्था रह्यो। त्यस हिसाबले यी विगतदेखि धेरै लामो समयदेखि यो समस्या समाधान गर्न सरकार त्यति दरिलो रूपमा उपस्थित हुन सकेन भन्ने भनाइ छ। अहिले नेपालमा पनि दरिलो सरकार, झन्डै दुई तिहाईको यहाँको पार्टी पनि छ, हजुर तपाईँहरू हुन्जेलसम्म दुई तिहाईको सरकार र भारतमा पनि दरिलो सरकार।
दुई तिहाई भन्नुहोस् न, जबसम्म हामी छु भने दुई तिहाई।
यसमा अब मौका त छ नि होइन, एउटा स्थायी समाधान खोज्ने त दुवै पक्ष सशक्त रूपमा बस्न सक्छन् अहिले त होइन?
हजुर, एकदम बस्न सक्छ। पहिला पनि यो दरिलो परराष्ट्र नीतिमा के भन्छ भने हामी जतिसुकै कमजोर हुन्छौँ सरकारभित्र, भित्र हुने हो, बाहिर हुने होइन।
हजुर हजुर, बाहिर हुने होइन,
बाहिरको लागि हामी त्यति नै सबल छौँ। अहिले प्रधानमन्त्रीज्यू सब सर्वदलीय सर्वपक्षीय बोलाउनु भएको छ, एक स्वरमा उभिएको छ नि।
हो छ छ
यही हो हाम्रो राष्ट्रियता, यही नेपालको नेपालीता हो, यही हाम्रो पहिचान हो।
हो, हजुर
त्यो जुनसुकै बेलामा गर्न सकिन्थ्यो, तर प्राय जसो के हुन्छ भने म भने नि पटक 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 चाहिँ अब मन्त्री कसरी हुने, मित्र राष्ट्रहरू या आन्तरिक बाहिरी शक्तिहरूको भाषा, त्यो भाषा यदि तपाईँहरूको मिडियाको भाषा हो, अनि त्यतातिर अब मालिक कसरी खुस हुने, त्यो अवस्थाहरू जुन थियो नेपालमा, त्यसले गर्दाखेरि हाम्रो यो विवादहरू आएको उत्पन्न भएको छ मेरो बुझाइमा।
हजुर, नयाँ दिल्ली धाउने भनेर भनिन्थ्यो नि होइन? हजुर हजुर हो हजुर,
र जब हामी एउटा नेपाली भएर यदि जान्छु भने यो विवादैको कुरा छैन भनेर मलाई लाग्छ।
जुन सरकार भए पनि, हजुर, जुन सरकार भए पनि बाह्य रूपमा त एउटै रूपमा प्रस्तुत हुन्।
यो
एउटा यसमा अर्को यहाँहरूले अब भनिन्छ नेपालको कूटनीतिक क्षमता, बसेर कुरा गर्ने क्षमता र दस्तावेजहरू पनि सही रूपमा राख्ने हाम्रो क्षमता त्यति देखिँदैन भनेर भनिन्छ।
हजुर हजुर,
त्यस्तो देखिन्छ हाम्रो कूटनीतिक क्षमता कस्तो कस्तो हो? यहाँहरूले टेबलमा बसेर भारतीय अब प्रधानमन्त्री लेभलमा राजनीतिक सहमति गर्ने हो, तर तथ्य ल्याएर राख्ने त यो संयन्त्रहरू, विज्ञहरू।
होइन, सबभन्दा पहिला म हेर्छु कि यो देशको सिस्टमै गलतले चलेको छ।
हजुर
जतिसुकै हामीले एउटा नेपाली पनामा गइरहेका छौँ। अब हेर्नुहोस् न, कङ्ग्रेस पार्टीको कुरा, उहाँको पाला त सबभन्दा बढी राजतन्त्रपछि त कङ्ग्रेसको शासन सत्ता उहाँको नेतृत्वमा गयो।
हजुर हो हो
उहाँ त लोकतान्त्रिक प्रजातन्त्र भन्ने नारा छ, राजतान्त्रिक संवैधानिक प्रजातन्त्र भन्ने नाराले उहाँ अगाडि बढ्नुभयो। तर प्रजातन्त्रको रूपमा उहाँ के काम गर्नुभयो त्यो मैले हेरेन।
हजुर
खालि अब म अहिले पनि भन्दछु कि काङ्ग्रेस होस् या पहिलाको कम्युनिस्टै होस्, उहाँहरू सत्ता कसरी टिकाउने र दुई चारवटा जुन सबै पार्टीमा नेता छ उहाँ त्यही भित्र प्रधानमन्त्री 10वटा 12वटा बनाउने घुमिराख्ने, जुन आर्य खस नेतृत्व भन्छ त्यो घुमिराख्ने र त्यो घुमाउनको निम्ति अब देशलाई कहाँ बेच्नुपर्छ, देशलाई के गर्नुपर्छ, अब के भनौँ कि देशलाई त्यस्तै भुँडीमा फसाउने अनि जनताको विकास नहुनु, जनतालाई एउटा प्रगतिशील या हाम्रो समृद्ध नेपालको सपना नहेरिनु।
हजुर, घुमिराख्ने। हजुर हजुर
अहिलेसम्मको जुन अवस्था म चाहिँ हेरेको छु त्यही अवस्थाको कारण यो समस्या उत्पन्न भएको छ।
हजुर
र अब चाहिँ नेपालमा भन्नुहुन्छ भने अब कम्युनिस्ट एकातिर, कम्युनिस्टका साथीहरू हुनुहुन्छ, कङ्ग्रेस एकातिर हुनुहुन्छ। अब आम जनताको बुझाइमा के छ भने हामी त्यही भएर एउटा नयाँ नौलो पार्टी समाजवादी पार्टीको गठन जुन गर्यो, एउटा शक्तिको रूप लियो, समानताको रूप लियो, राजनीति तवरमा सबै राजनीतिक धारभन्दा फरक एक प्रगतिशील लोकतान्त्रिक समाजवादी अग्रगामी विकल्पको रूपमा हामी अगाडि बढाउँ, त्यही कारणहरू हो।
हजुर
उहाँहरू खालि नारामा झुमिने र काम केही नगर्ने, ठुलो ठुलो स्वरमा जता गएर भाषण दिने, काम केही नगर्ने, खालि आफ्नो शासन सत्ता टिकाउनको लागि जे पनि सम्झौता गर्ने, त्यस्तो चाहिँ अहिले पटक पटक मिडियाहरूमा आम जनसमुदायहरूको जुन एउटा नेपालीको जुलुस जो आउँछ, हामी रक्षा गर्नुपर्छ, दबावमूलक आउँछ, त्यसमा हेर्नुहोस् न खालि नेतालाई नेता बिक्छ भनेर त्यो त्यस्तो खाले सङ्केत निर्माण कहाँबाट भएछ?
हजुर हजुर,
यसैलाई तोड्नको लागि यसैलाई
यो नेताहरू भारतीय नेतृत्वको आशीर्वाद लिन दिल्ली धाउने गर्छन् भनेर भनिन्थ्यो नि पहिला, होइन?
हजुर होइन, यही सिस्टम हो, यही सिस्टम हो हजुरको यहाँ कि त भारतीय आशीर्वाद हुनुपर्छ कि चाइनिज, जबकि मेरो असल छिमेकी देशसँग चाहे चाइना होस् या भारत होस्, राम्रोसँग मित्रता गर्दै जाने।
हजुर हजुर सबैसँग राम्रो हजुर
जो जो देश, हामी त यहाँनिर गरिबै राष्ट्रको रूपमा उभिएका छौँ, जो देशबाट हामीले जो उपलब्धि लिनुपर्ने त्यो उपलब्धि लिई सही दिशामा एउटा समृद्ध दिशामा अगाडि बढ्ने काम हुन्थ्यो।
हो हजुर
तर केही पक्ष के हुन्छ भने चाइनालाई गाली गर्नु, यो पनि राष्ट्रियता होइन।
हो हो
कुनै पक्षले इन्डियालाई गाली गर्नु, त्यो पनि राष्ट्रियता हुँदैन।
त्यो पनि राष्ट्रियता भएन।
यो नेपालको परिवेशमा यदि हेर्नुहुन्छ भने त्यो पनि राष्ट्रियता हुँदैन, राष्ट्रिय पहिचान त्यसलाई भन्न सकिँदैन मेरो विचारमा।
हजुर हजुर हजुर
र यही नियममा जुन प्रधानमन्त्रीज्यूले अहिले जुन हिजोको वक्तव्य म हेरेँ, एउटा नेपालीको वक्तव्य जस्तो मन छुने वक्तव्य लाग्यो।
हजुर। एउटा जस्तो सर्वपक्षीय बैठकमा सबै दलले सरकारलाई पूर्ण समर्थनको प्रतिबद्धता जनाउनु भयो। यसमा एउटा प्रमुख सचेतकज्यू, दलहरूको मुड
हजुर हजुर।
जस्तो कहिलेकाहीँ पूर्ण प्रतिबद्ध भएर कुरा गरिन्छ, कहिलेकाहीँ अलि हल्का हिसाबले कुरा गरिन्छ। दलहरूको मुड कस्तो जस्तो लाग्छ यहाँहरूलाई
दलको अब
यो विषयमा नेपाली भूमिको अतिक्रमणको विषयमा?
जुन टाइपले विश्लेषण होइन, जुन टाइपले विश्लेषण गर्नुहुन्छ त्यही टाइपले जान्छ। माथिबाट पानीको यदि बाढी आउँछ, तलतिर खोज्दै त्यो आफ्नो बाटो खोज्दै जान्छ।
हजुर हजुर
मेरो विश्लेषणमा प्रधानमन्त्रीज्यूले जुन बोलाएर छलफल गर्नुभयो एकदम सराहनीय पनि हो।
हजुर
जुन दलहरूको प्रतिबद्धता प्रधानमन्त्रीजीले दिनुभयो यो एक ढिकाको सङ्केत पनि हो मेरो तर्कमा।
हजुर
अब राजनीतिक हिसाबले कोही हाम्रो फाइदा कहाँबाट हुन्छ, कोही कहाँ घाटा हुन्छ, त्यो बेग्लै कुरा हो।
हजुर
तर अन्तर्राष्ट्रिय जगतमा नेपाल एक ढिका हो, नेपालका सबै दल एक ढिका छन्, त्यो हेराउनु मुख्य लक्ष्य।
हो
प्रधानमन्त्रीज्यू पनि सफल त्यसमा हुनुभयो र सब दलका साथीहरू, सब दलका नेतृत्व वर्गहरू पनि धन्यवादका पात्र हुनुभयो मेरो बुझाइमा।
हजुर। तपाईँको बुझाइमा एउटा अब यस विषयमा अन्तिम प्रश्न राख्छु, त्यसपछि यहाँहरूको पार्टीको बारेमा कुरा गर्छु म। एउटा जस्तो
हजुर
अहिले हामी अब सर्वपक्षीय बैठकको ब्याकिङ छ, प्रतिबद्धता छ, बलियो सरकार छ, भारतसँग हामी समान स्तरमा दरिलो वार्ता गर्न सक्ने अवस्थामा छौँ होइन?
एकदम छौँ, किनभने ठुलो र सानो देशले केही हुँदैन।
हजुर हजुर
हामी एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र छौँ र हामीलाई पुरा अधिकार छ।
हो
भारतै होइन, विश्वको कुनै देशसँग टाउको उठाइकन बराबरी वार्ताको हैसियतले हामी जानै पर्छ।
हो हो
त्यसमा कुनै शङ्का राख्नु भएन, हुनु पनि गर्दैन। आफू चाहिँ देशैलाई अलि मान मर्दन हिसाबले जानु पनि हुँदैन। र म त्यही भएर त म भनिरहेको छु, कूटनीतिक हिसाबले यदि हामी अगाडि बढ्यो भने धेरै राष्ट्रहरू पनि छ।
हजुर
हुन त भारतैले पनि अब सदियोको सम्बन्ध, रामायणकालीनदेखिको सम्बन्ध, बेटीरोटीको सम्बन्ध, नेपालको भूमिमा रामचन्द्रजीको बिहा सीताको जनकपुरमा हुनु, भन्नुको अर्थ त्यो सम्बन्ध भारतले पनि मलाई लाग्छ कि त्यो सम्बन्ध तोड्न खोज्दैन र नेपाल त खैर त्यो पक्षमा हुनु हुँदैन, त्यो पक्षमा एकदम दृढताका साथ मित्रताबद्धले जानु पर्दछ।
हो जनकपुरमा विवाह। हजुर हजुर। एउटा अब जस्तो भारतले यस बारेमा खासै केही बोलेको छैन।
हजुर
अब विदेश मन्त्रालयका प्रवक्ताले त्यहाँ साप्ताहिक ब्रिफिङमा बताउनु भयो, अब हाम्रो पुरानै नक्सा अनुसारै यो नक्सा आएको भनेर। अब कालापानी लिम्पियाधुरा क्षेत्रमा भारतीय फौज आएर बसिसकेको धेरै वर्ष भएको छ।
हजुर
यो फिर्ता हुन कति कठिन होला? भारतको सोच के हुन सक्छ? यहाँले अघि त भन्नुभयो भारत पनि अब एउटा उदयमान अर्थतन्त्र छ र विश्व मञ्चमा, अन्तर्राष्ट्रिय मञ्चमा एउटा दरिलो स्थान होस् भन्ने पक्षमा छ र सुरक्षा परिषदको पनि स्थायी समिति सदस्य हुने उसको लक्ष्य पनि छ। यस हिसाबले भारतको दृष्टिकोण के हुनसक्छ? अलि यहाँले पनि उल्लेख गर्नुभयो, विशेष दूत आउने कुरो पनि छ, आएको कुरा पनि छ।
हजुर।
भारत कति प्रतिबद्ध होला यो धेरै लामो समस्याको समाधान गर्न?
सबभन्दा पहिला हाम्रो नेताहरू पूर्वज, म त अलिक खर्रो किसिमको बोल्ने हो, जहाँनिर बेचिया छ जुन सम्झौता भइसकेको छ त्यो अन्तिम सम्झौता जुन हाम्रो नक्सामा छ त्यो भूमि हाम्रो हो र त्यो सम्झौता पछिको भूमि यदि हेर्नुहुन्छ भने त्यो भारतको एकदम स्पष्ट छ।
हजुर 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 हो होइन, जस्तो अब सुगौली सन्धि भयो नि अहिले होइन, 1816को।
तर हाम्रो भूमि हजुर हजुर, म त्यही म भनिरहेको छु, हो हामीले त्यही भनिरहेको छु।
हजुर हजुर, त्यो त्यसले जे भनेको छ त्यो हाम्रो हो।
सुगौली सन्धि जुन हाम्रो सम्झौता छ त्यसले जे भनेको छ हाम्रो भूमि त्यो हो, हामी त्यसबाट रत्तीभर पछाडि हुनु हुँदैन।
हजुर हो
र मलाई लाग्छ त्यो पछि पछिको पनि धेरै जसो आएको सरकारहरूले धेरै सम्झौता गरेका छ।
हजुर
अब बिचमा म सुनिरहेको थिएँ कि अब नेपालले चाहिँ अब एयरपोर्टैमा सुरक्षा दिन नसक्ने, गोर्खाली फौज छ हामीसँग, सब फौज छ हामीसँग, हामीले चाहिँ सुरक्षा दिन नसक्ने, त्यस्तो त्यस्तो सम्झौता जुन गरेको छ सरकारले गरेका थियो हो।
हो हो, त्यो त गरेन।
त्यो म हजुरलाई
हजुर, विमानस्थलमा मार्शल राख्नेहरू त भारतीय उसलाई त्यो त गरेन नेपालले।
होइन होइन एकदम स्पष्ट रूपमा थियो, विरोधाभास भइसकेपछि मात्रै ब्याक भएछ, त्यो विरोधाभासको कारणले मात्रै ब्याक भएछ, नत्र आन्तरिक रूपले त यिनीहरू सम्झौतै गरेका थियो।
हजुर हजुर
र अहिले कालापानीको विषयमा पनि एकदम स्पष्ट धारणा छ हाम्रो सुगौली सन्धि
हो, काली नदी हाम्रो सीमा नदी, लिम्पियाधुरा काली नदीको उद्गम स्थल, यो प्रश्न छ हाम्रो।
हो। हजुर हजुर हो, त त्यो हाम्रो जुन एकदम स्पष्ट छ त्यसबाट सरकारले पनि पछाडि हट्नु हुँदैन, कूटनीतिक तवरबाट पनि पछाडि हट्नु हुँदैन र त्यही तरिकाले हामी अगाडि बढ्नु पर्दछ। हाम्रो त ती एकदम स्पष्ट हो।
प्रश्न
हामी एक धुर जग्गा अरू छिमेकी देशमा हाम्रो लिने नियत पनि छैन। हिजो प्रधानमन्त्रीज्यूको वक्तव्य पनि त्यही आएको छ कि हामी अरू देशको रत्ती भर जग्गा हामीलाई चाहिँदैन, हामी आफ्नो जग्गा छोड्दा पनि छोड्दैनौँ, सक्दैनौँ भनेर यो यही भाषा स्वागतयोग्य भाषा मैले भने नि त
हो, चाहिँदैन, हाम्रो पनि गुमाउन चाहँदैनौँ, सक्दैनौँ। हजुर, हामी आशा गरौँ यो वार्ताद्वारा यो समस्या समाधान होस्, नेपाली भूमि नेपालमा आओस्, भोग चलनमा आओस्।
समस्या हुन्छ।
अरू अलिकति अब यहाँहरूको पार्टीको बैठकहरू भए केही दिन यता, सङ्घीय परिषद बैठक, केन्द्रीय समिति बैठकहरू भए, यसमा एउटा विषय सरकारमा रहिरहने कि छाड्ने भन्ने विषयमा निकै छलफल भयो नि होइन अरगरिया?
हजुर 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 हजुर, एकदम छलफल भयो।
यसमा निर्णय गर्ने जिम्मेवारी चाहिँ पदाधिकारीहरूलाई दिएको छैन, उहाँले निर्णय गर्नुभएको छैन।
हजुर
के भन्नुहुन्छ यहाँहरू अब अहिले यो सरकार छाड्ने नछाड्ने विषय यता राजपासँगको पनि समाजवादी पार्टीको एकतामा को विषयसँग जोडिएको छ, कस्तो भयो यो सङ्घीय परिषदको यो पहिलो बैठक भयो, त्यस्तै पदाधिकारी बैठकहरूको गतिविधि कस्तो रह्यो अहिले?
हजुर, होइन, म के भन्न चाहन्छु भने सबभन्दा पहिला त हाम्रो केन्द्रीय परिषदको बैठक भयो र यो सरकारको विषयमा केन्द्रीय समितिको बैठकमा हामी स्पष्ट छौँ।
हजुर,
हामीले सरकारलाई 2/3 बहुमत दिएका छौँ र दुई बुन्दे सहमति गरेर हामी सरकारमा गएका छौँ। यो पद र पावरको लागि हामी सरकारमा गएका छैनौँ। यो संविधान संशोधन जो अहिले
सरकारमा जाने बेलामा भएको दुई बुँदे सहमति।
दुई बुँदे सम्झौतामा संविधान संशोधनको कुराले हामी दुई बुँदे सम्झौता गरिकन सरकारमा गएका छौँ।
हजुर हो
एक्कासी यदि हामी सरकार छोड्छौँ भने कतै न कतै दुई तिहाई बहुमतको सरकार घट्छ र संविधान संशोधनको प्रक्रिया ब्रेक हुन जान्छ। मेरो व्यक्तिगत तर्कमा के छ भने सरकारमा अहिले रहिरहनु र प्रधानमन्त्रीज्यूसँग एकदम स्पष्ट रूपमा फेरि उसलाई एउटा री जस्तो गर्नु कि अब संविधान संशोधन हुन्छ कि हुँदैन।
हजुर
उहाँ यदि भनिराख्नु भएको छ संविधान संशोधन गर्छु भनेर कहिले गर्ने हो, कति समय लाग्ला, एउटा टाइम बाउन्ड हुनुपर्छ कि त उहाँ यदि भन्नुहुन्छ भने संविधान संशोधन हुँदैन अनि त्यसपछि समाजवादी पार्टीलाई सरकारमा बस्ने कुनै औचित्य हुँदैन र संविधान संशोधनको निम्त बिना वार्ता गरिकन बिना प्रधानमन्त्रीज्यूसँग छलफल गरी सरकार छोड्नु मलाई लाग्छ उचित हुँदैन जस्तो लाग्छ मलाई।
हजुर हजुर, प्रधानमन्त्रीसँग छलफल गरेर मात्रै दुई बुँदे सहमति एउटालाई आधार मानेर कुराकानी गर्ने विषय आयो होइन यहाँहरूको।
हजुर हजुर
अब जुन यहाँहरूको बैठकमा राजनीतिक प्रतिवेदन पेश भयो डाक्टर भट्टराईद्वारा, यसमा कम्युनिस्टहरूलाई हेर्ने यहाँहरूको दृष्टिकोण र कङ्ग्रेसलाई हेर्ने दृष्टिकोणमा कङ्ग्रेसलाई हेर्ने दृष्टिकोण केही सकारात्मक र कम्युनिस्टलाई हेर्ने दृष्टिकोण अलि नकारात्मक देखिएको हो अरगरज्यू।
हजुर त्यस्तो छैन, हामीले
जस्तो एउटा त्यहाँ उल्लेख कम्युनिस्टहरूलाई कुइराको काग जस्तो भएको र कङ्ग्रेसलाई उदारवादी पार्टीको नेतृत्व गर्ने पार्टी भनेर भनिएको छ नि, होइन? यसले
होइन, त्यस्तो छैन, हामीले त्यो बुझ्नु हुँदैन। मेरो विचारमा के छ भने राजनीतिक प्रतिवेदन हाम्रो पूर्व प्रधानमन्त्रीज्यू, परिषदका अध्यक्षज्यू बाबुराम भट्टराईज्यूले जुन ल्याउनु भयो, र यो राजनीतिक प्रतिवेदनमा के हुन्छ भने अरू पार्टीको कार्य कस्तो भइरहेछ, कार्यदिशा कुन हिसाबले हो, हाम्रो पार्टीको कुन हिसाबले हो हुन्छ, सरकारको के छ, देशको समसामयिक राजनीति के हो, सबको व्याख्या चाहिँ राजनीतिक प्रतिवेदनले गर्छ।
हजुर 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 हजुर
र त्यही व्याख्यामा त्यो कम्युनिस्ट र काङ्ग्रेसलाई हामीले त सुरुमै भनिदिएँ कि नोटको दुईटा पत्ता हो उहाँहरू,
दुईटा पत्ता हो। हजुर
दुईटा पत्ता हो उहाँहरू आफ्नो त्यो के भन्नुहुन्छ पूर्वज। अब कङ्ग्रेसलाई हेर्नुहोस् न, कुनै सिद्धान्त अहिलेसम्म सैद्धान्तिक रूपले उहाँ त सङ्घीयता माग त काङ्ग्रेसको थिएन, सबै दिन संवैधानिक लोकतन्त्रको लागि उहाँहरू लड्नुभयो र संवैधानिक लोकतन्त्र आउँछ, फेरि राजा जान्छ, फेरि आउँछ, फेरि राजा जान्छ, त्यतिमा उहाँहरू सीमित हुनुभयो। र उहाँहरूको यदि कार्यक्रमको भाषण हेर्नुहुन्छ भने बीपी बाबुले यो गर्नुभयो, बीपी बाबु यो गर्नुभयो भन्ने भाषण आउँछ के। अनि ती कारणले गर्दा हामीले के गर्छौँ, कङ्ग्रेसले के गर्छ, अहिले हामी भनिरहेछौँ नि समाजवादी पार्टीको सिद्धान्त यो हो, हामीले यो देशलाई, यो मुलुकलाई यो दिशातिर लानुपर्छ, यो मुलुकलाई समृद्ध बनाउन यो दिशातिर लानुपर्छ, जुन हाम्रो भिजन छ।
हजुर
त्यस्तै कम्युनिस्टमा पनि यदि पार्टीगत हिसाबले हेर्नुभयो भने अहिले सबलाई के लागेको थियो भने कि दुई तिहाईको बहुमत भएपछि अब केही होला, तर अहिले यो बिचमा जुन प्रधानमन्त्रीज्यूको हेरेको छु,
हजुर
आफ्नै सचिवालय तुरुन्तै चाहिँ सब हटाउने अनि मन्त्रीमण्डल फेरि फेरुनी, फेरि यो टाइपमा मलाई लाग्छ कि प्रधानमन्त्रीजीले चाहेर पनि अलि स्वास्थ्यको हिसाबले पनि हुन नसके होला, तर यो बिचमा चाहिँ त्यतातिर जाँदैछ भन्ने आश मात्रै गर्न सकिन्छ, त्यो त काम हेराइले मात्रै बुझ्न सकिन्छ।
हजुर यो मन्त्रीमण्डल पुनर्गठन अब नेकपा सचिवालय बैठक पनि सकिएको छ। यसपछि प्रधानमन्त्री चाहिँ मन्त्रीमण्डल पुनर्गठनको तयारीमा हुनुहुन्छ भनिएको छ। यसले समाजवादी पार्टीलाई असर गर्छ? यहाँहरूको पार्टीमा छलफल भएको छ प्रमुख सचेतकज्यू,
होइन, मन्त्रीमण्डलको हेरफेरमा के असर हुनु? म त झन् र मेरो समाजवादी पार्टी
जस्तो उप प्रधानमन्त्री हुनुहुन्छ।
भ्रष्टाचार विरुद्धमा होइन, हामीले त भ्रष्टाचार विरुद्धमा
हजुर हजुर
यो देशमा धेरै पहिलादेखि नेतादेखि लिएर ब्युरोक्रेटसम्म बिना भ्रष्टाचारको जुन सिस्टम लागेको छ, त्यो हाम्रो पार्टीको त्यसमा स्पष्ट धारणा छ कि यो तरिकाले हामी नियन्त्रण गर्न सक्दैनौँ। एउटा तपाईँ नियन्त्रण गर्न हुँदै हुँदैन।
अहिलेको अनुसार भ्रष्टाचार नियन्त्रण हुन सक्दैन। हजुर
म तपाईँ एउटै कुरामाथि विचार गर्नुहोस्, यहाँ त के हुन्छ भने चुनावमा पैसा चाहिन्छ, पैसाको लागि भ्रष्टाचार गर्छ, होइन होइन, त्यो त्यही त म भनिरहेको छु।
चाहिन्छ। यो हाम्रो चुनावी प्रक्रिया यही भयो नि, होइन? हजुर
तर स्पष्ट रूपले समाजवादी पार्टीको धारणा के छ भने कार्यकारिणी राष्ट्रपति हुनुपर्दछ, एकदम स्पष्ट रूपमा कार्यकारिणी राष्ट्रपति हुनुपर्दछ र त्यसको चुनाव चाहिँ आम पब्लिकबाट हुनुपर्दछ।
तपाईँहरूको धारणा त्यही हो। र हजुर हजुर
आम जनसमुदायले चाहिँ कार्यकारिणीलाई भोट दिन पाउनु पर्दछ। त्यसपछि गणितीय खेल समाप्त हुन्छ यो राष्ट्रमा।
हो
अनि त्यसपछि भोट दिने बेलामा अब आफ्नो त्यो व्यक्तित्व क्षमता जोगाएको हुन्छ, इमान्दारिता जोगाएर जनताको बिचमा त्यो पेश हुन्छ, ए फलानु इमान्दार हो, फलानु बेइमान हो, फलानु यो हो, त्यो तरिकाले जान्छ। त्यसपछि एकाएक भ्रष्टाचारीको ब्रेक हुन्छ, भ्रष्टाचार गर्नेहरूलाई ब्रेक हुन्छ।
हो हो
र अहिलेको जुन अवस्था छ देशमा अब चुनाव लड्ने धेरै अब निर्वाचन आयोगमा त सबले त एकदम थोरै खर्च गरे भनेर भन्छ, तर एक्चुअलीमा करोडौँ करोडको जुन खेल छ त्यो जनतैको श्रमको पैसा भ्रष्टाचार गरेर फेरि जनतैमा त्यो गएर त्यो खर्च गर्ने, चुनावी प्रचार प्रसारको रूपमा एउटा तीव्र गतिमा खर्च गर्ने अनि चुनावी शैलीमा म के भन्न चाहन्छु भने कम्युनिस्ट सर्वहाराको पार्टी आफूलाई नारा दिँदै आएको पार्टी हो।
हजुर, अहिले त प्रदेश, हजुर, हो हो हो,
सबभन्दा पहिला त समाजवादीको दिशामा कम्युनिस्ट साथीहरूलाई लाग्नु पर्दछ, किनभने निर्वाचन प्रत्यक्ष निर्वाचन प्रणालीबाट गरिबको छोरा जितेर आउन सक्दैन। म जस्तो जस्तो मझौला परिवारको छोरा जितेर आउन सक्दैन, जुन प्रक्रियाको अहिलेको ट्रेन्ड म हेरेको छु।
सक्दैन। यो अहिले त धेरै खर्च हुन्छ होइन प्रमुख सचिवजी? अब यो अब प्रदेश वडासम्म पनि थुप्रो खर्च गर्ने प्रवृत्ति आयो र खर्च गरेपछि त्यो फेरि आम्दानी पनि गर्नु पर्यो।
अब त यसमा त आम्दानी गर्नुपर्छ। त्यही भएर म के भने मेरो पार्टीको के धारणा छ भने कार्यकारिणी राष्ट्रपति हुनुपर्दछ र त्यसको चुनाव आम जनताबाट हुनुपर्दछ र बादमा जुन अरू छ नि समानुपातिक हिसाबले पार्टी चुनाव लड्दा हुन्छ, व्यक्तिले त्यसपछि खर्च गर्दैन, खर्च न्यून हुन्छ, त्यसपछि समानुपातिक हिसाबले जुन तरिकाले आर्य खफलाई यति, फलानोलाई यति, मधेसीलाई यति, जनजातिलाई यति, त्यो तरिकाले पार्टी पार्टीबाट जुन पार्टीको यति मत हुन्छ त्योबाट त्यो प्रतिनिधि सभा आउने हो। यो तरिकाले गर्दाखेरि मलाई लाग्छ कि सबभन्दा पहिला भ्रष्टाचार न्यून हुन्छ।
भ्रष्टाचार चाहिँ जस्ता तस्तै रह्यो है अहिले पनि।
अहिले जतिसुकै अब एउटा व्यक्तिले त्यो इमान्दारिता पूर्वक काम गर्नेले सक्दै सक्दैन यो देशमा।
हो,
मेरै विषयमा यदि भन्नुहुन्छ भने म धनुषा जिल्लाको जीविसको भ्रष्टाचारको कुरा उठाएको थिएँ। अब उ गर्छु 18 जना कर्मचारी निलम्बन हुन्छ, फेरि गोप्य तरिकाले चाहिँ गोप्य तरिकाले त्यो हाजिरी हुन्छ, फेरि भन्न जान्छु भने हाजिरी हुँदैन, एउटा सूचनाको अधिकार पनि लुकेको हुन्छ। भन्नुको अर्थ सबै एक ठाउँमा उभिहाल्छ।
विकृतिहरू छन्, विकृतिहरू
अहिले जति हामी त्यो डाइरेक्ट आरोप केमा छ भने यहाँनिर अब जुन सुकै अख्तियार दुरुपयोगहरू अहिलेको जुन सिस्टम छ तल लेभलसम्मदेखि माथि लेभलसम्म कहाँबाट आम्दानी आउने हो, फेरि भ्रष्टाचारीको कुरा त्यो निकायमा फोकस दिने हो।
हो।
धेरै जसो यसो ठाउँ छ भ्रष्टाचार, स्थानीय निकायमा हेर्नुहोस् भ्रष्टाचार बढेको छ, पुरा खुल्ला रूपले कमिसन माग्दछ अनि खुल्ला रूपले चाहिँ अब फलानुको सरकार आयो भने फलानो चाहिँ उ गर्ने, यो तरिकाले भ्रष्टाचार न्यूनीकरण हुन सक्छ र सक्दैन।
अहिले यसो हेर्दा अब यहाँहरूले भन्नु जस्तो राष्ट्रपति शासन प्रणाली, कार्यकारी राष्ट्रपति यहाँहरूको माग भयो।
हजुर हजुर
अहिले यहाँहरू वैकल्पिक शक्ति हुने भनेर भनिराख्नु भएको छ। अब तेस्रो ठुलो दल त यहाँहरू हुँदै हुनुहुन्छ।
हजुर हजुर।
अब यो प्रणाली, अब राष्ट्रपति प्रणाली हुन त अरू दलको खासै चासो देखिएन नि होइन? अब केही दलहरू त भए तर ठुला दलहरूको यसमा खासै चासो देखिएको छैन।
अनि ठुला दलहरूको चासो नहुनुको मेन कारण के छ? अहिले त गणितीय हिसाबमा प्रधानमन्त्री बन्न सक्छ, अहिले त कार्यकारिणी प्रधानमन्त्री हो, तर डाइरेक्ट जनतामा जाँदा पहिलाको उहाँको बायोडाटा जनताले बुझ्न पाउँथ्यो
तर यी टाठा बाठा नै हुने हुन् नि होइन? जे सिस्टम आए पनि सिस्टम प्रणाली
होइन? त्यो प्रणाली आइसकेपछि आम जनता स्पष्ट रूपमा राम्रो को हो, यो देशको लागि विकासको लागि अगाडि बढाउने को हो। अहिले छ नि भारतीयमा हेर्नुहुन्छ भने मोदीले एउटा काम गरेको छ, फेरि अर्कोचोटि त मोदी पार्टीको सरकार आएछ, तर त्यो सिस्टम होइन। अहिले तपाईँ विकसित मुलुकहरूमा हेर्नुहोस्, संघीयता हुने मुलुकहरूमा हेर्नुहोस्। म त स्पष्ट रूपले के भन्न चाहन्छु भने पहिलाको सिस्टममा अहिलेको सिस्टममा के फरक मलाई लाग्दैन।
खासै नेपाली जनताले अनुभव गर्ने खालको फरक त तपाईँले
यदि डिपली जानुभयो भने त्यसको एउटा छुट्टै बहस हुन जान्छ।
हजुर हो
अनि राजतन्त्रमा अहिलेको अवस्थामा के राजतन्त्रमा पनि चुनाव हुन्थ्यो, राजतन्त्रमा पनि चुनाव लिएर प्रधानमन्त्री हुन्थ्यो, अहिलेको अवस्थामा चुनावी लिएर प्रधानमन्त्री भइन्छ। राजतन्त्रमा राजा खुस त के भन्नुहुन्थ्यो, होइन सांसद नियुक्त गर्न पाउने।
प्रधानमन्त्रीलाई नियुक्त गर्ने
अहिले चाहिँ अब पार्टी अध्यक्ष रूपी खुस अनि त्यो के भन्छ संसद बन्न पाउने, मन्त्री बन्न पाउने। भन्नुको अर्थ के छ भने हो हल्का परिवर्तन चाहिँ आएको छ, आएको छैन त्यो पनि भन्न मिल्दैन। राजाको बेलामा यदि हामी यो तरिकाले खुलेर बोल्थिएन, अहिले पार्टी सिस्टम छ, पार्टी सिस्टममा हामी
अलिकति जागरण चाहिँ आएको छ। सर्वसाधारणमा नि जागरण चाहिँ आएको छ होइन यसले।
जागरण आएको छ। धेरै यसो यसो थियो कि राजतन्त्रको विरुद्धमा यो काम हुन्छ।
हजुर
अहिले चाहिँ एउटा सच्चा नेपालीले के भन्नुहुन्छ आफ्नो लागि अधिकारको लागि लड्न पाउने सम्म गर्छ। अब हामी मधेसी समुदायबाट त्यो राजनीति गरे, त्यहाँ आन्दोलनबाट त्यो जन्मिएर आए, त्यो स्पष्ट हो।
हजुर।
यो परिवर्तनहरू छ, तर डिपली यदि जानुभयो भने मलाई लाग्दैन कि परिवर्तन कुनै छ।
जस्तो यहाँले भन्नुभएको जस्तो जनता विश्वस्त भयो भने जनता र सरकार बीचको एउटा सम्बन्ध चाहिँ नि सौहार्द भयो भने सरकार बलियो हुन्छ। यी हाम्रा सीमा अतिक्रमण गर्ने विषयहरूमा पनि जनताको दृढ समर्थन भयो भने सरकार बलियो रूपमा उपस्थित हुन सक्छ र सरकारले काम कारबाहीलाई प्रभावकारी रूपमा अगाडि बढाउनु भने जनता र सरकार बीचको समन्वय धेरै नै महत्त्वपूर्ण छ। यसमा जनता र सरकार बीचको सम्बन्ध कस्तो देखिन्छ अरगरज्यू अहिले यसो हेर्दा?
त्यो ग्यापिङ हुन्छ क्या मेरो विचारमा। मेरो विचारमा के छ भने अब आम जनसमुदायमा अब म चुनाव जितेर आएको छु, जवाब मलाई दिनुपर्दछ।
हजुर, हो
आम जनताले अब अपेक्षा मसँग राखेको हुन्छ, तर यहाँ आएर पुरा गर्न सकिँदैन।
गर्छ, हो हो, सबै त पुरा गर्न सकिने कुरो पनि आएन जुनसुकै पनि।
यो सिस्टममा होइन जुनसुकै कुरा पनि।
हजुर
अब हेर्छु यहाँको मन्त्री मण्डलको स्टाइल, जो मन्त्री बन्छ आफ्नो क्षेत्रको योजना जाने हो।
हजुर,
समग्र रूपमा अब राष्ट्रिय योजना आयोगहरू त्यो खल्तीमा भएको मान्छेलाई नियुक्त हुन्छ।
हो,
कृषि आयोगको यदि अध्यक्षज्यूहरूलाई यदि हेर्नुहुन्छ भने खल्तीमा बोकेका मान्छेहरू नियुक्त हुन्छ।
विज्ञता चाहिएन होइन, यहाँ जानकार चाहिएन, विज्ञता चाहिएन।
चाहे हो विज्ञता चाहिँदैन, चाहे जे होस्, उसलाई धान कुन मौसममा फल्छ त्यो आउँदैन मलाई लाग्छ।
हजुर, नेताको नजिक भयो भने।
अब नेताको नजिक पार्टी चलाउनको लागि त के सरकारी तरकारी भत्ता के भन्छ, म त सुरुमा भन्छु नि भ्रष्टाचार।
हजुर हजुर हजुर,
आज देशका सबै कल कारखाना ध्वस्त भएको छ।
हो
तपाईँ यदि हेर्नुहुन्छ भने कल कारखाना किन ध्वस्त भयो? म त स्पष्ट रूपले यसको जिम्मेवारी कङ्ग्रेस र कम्युनिस्टले लिनैपर्छ, जुन सरकार चलाउनु भएको छ। अब आउँदा बित्तिकै कङ्ग्रेसको सरकार बनाएको थियो, अब जीएम कसलाई पठाउने, यो हाम्रो पार्टीको मान्छे छ, पीडित छ, यसलाई पठाइदिउँ।
हो,
अब उसँग जे टेबुल तौरबाट जे वार्ता भयो त्यो भयो।
हजुर,
उता जाँदाखेरि अब हाम्रो पार्टीको मान्छे आएछ, 10-20 जनालाई भर्ना गर्नु पर्दछ।
हो
फेरि अब अरू पार्टी एमाले हुन्थ्यो त्यति बेलामा, उसको 10 जना मान्छे भर्ना गर्नु पर्दछ।
हो,
त्यसपछि अब त्यो तिरेर आएको छ त फेरि कहाँबाट असुल्नु पर्ने हुन्छ।
हजुर।
फेरि फ्याक्ट्रीको विषयमा यदि हेर्नुहुन्छ भने उसलाई केही अध्ययन हुँदैन।
सर, फ्याक्ट्री त चलाउने दक्षता चाहियो, अनुभव चाहियो।
हो, भन्नुको अर्थ के छ भने यहाँतिर कुनै योजना रूपमा अहिले विकसित मुलुकहरूमा यदि हेर्नुहुन्छ भने एउटा सरकारसँग प्लानिङ हुन्छ, यो कुन दिशामा कुन देश 10 वर्ष 20 वर्षको एउटा प्लानिङ लिएर सरकार हिँड्छ।
हजुर,
र आज मन्त्रीमण्डल हेरफेर भए पनि त्यही योजना पुरा गरेर मात्रै नयाँ योजना थप्न पाउँछ त्यसले।
हो हो,
अनि त्यो पुरा भयो। अहिले त के छ भने राम मन्त्री बनेको छ, उसीले नाश गरेर 2 करोड छुट्याइदियो। सियाम बनिसकेपछि त्यो योजना लथालिङ रड चाहिँ त्यो सरिराखेको अवस्था हुन्छ, फेरि सियामले अर्को 2 करोड लिएर जान्छ।
हजुर
यो न प्लानिङ छ। काठमाडौँमा यदि हेर्नुहुन्छ भने मेरो कोठा यही कुपन टोलमा छन्।
हजुर
मलाई लाग्छ कि म 2 सालदेखि त्यो कोठा लिएर, पहिला त आफ्नो घर थियो, म बेचेँ, अनि त्यो 2-2.5 सालदेखि छु, 3 चोटि 4 चोटि ढलको नाउँमा कालेपत्रे हुनु, ढलको नाउँमा फेरि खन्नु, फेरि ढलको नाउँमा बन्नु, यो
हजुर, भन्नु भन्नु, सीमित स्रोत र साधनको दुरुपयोग, दुरुपयोग
दुरुपयोग। यो भनेको मास्टर प्लानिङ हामीसँग छैन।
छैन।
राष्ट्रिय योजना आयोगले केही गर्न सकेका छैन। तर यही पालिको सरकार यो पालि म बल्ल प्लानिङ मात्रै हेरे, जुन अब रोड बनाउनु छ भन्ने सडक विभागले त्यो बिजुली, खाने पानी, ढल सबसँग समन्वय गरेर केही प्लानिङ गर्नुपर्दछ।
हजुर हो, 10-15 वर्ष 20 वर्षको योजना त कमसेकम गर्नु पर्यो, गर्न त 40-50 वर्षकै गर्नु जरुरी छ।
एक्चुअलीमा हुने पनि त्यही हो।
हामीसँग अब 2-3 मिनट बाँकी छ अर्घारीज्यू।
हजुर
यसमा जस्तो यहाँहरू सरकारमा हुनुहुन्छ,
हजुर हजुर।
सरकारमा भएका नाताले अब पार्टीका जुन जनतासम्म पुग्ने लक्ष्य हुन्छ त्यसमा सहयोग पुगेको छ कि अथवा पार्टीलाई जसरी अगाडि लानुपर्ने हो त्यो लान नसकेको अनुभव छ, के भन्नुहुन्छ? जस्तो यहाँहरूले भन्नुभयो यदि पार्टीले छोड्यो भने 2/3 पुग्दैन र 2/3 नभई संविधान संशोधन हुँदैन, जुन सरकारमा जाँदा यहाँहरूको दुई बुँदे सहमति छ संविधान संशोधनको, यसमा पार्टीको अनुभव कस्तो छ अर्घारीज्यू?
होइन, पार्टी भन्दा पनि म हेरेको छु मेरो हाम्रो राष्ट्रिय अध्यक्ष उपेन्द्र यादवज्यू जुन स्वास्थ्य मन्त्रालयमा गएछ, मलाई लाग्छ कि जति मन्त्रालय छ सबभन्दा बढी सङ्घीयताको पहल ती मन्त्रालयबाट भएको छ।
हजुर हजुर,
अहिले तपाईँ हेर्नुहुन्छ भने कुन अस्पताललाई प्रादेशिक अस्पतालमा गाभ्नुपर्ने हो, कुन अस्पताल स्थानीय, जस्तै 15 बेडसम्मको अस्पताल स्थानीय निकायलाई दिइसकेका छ, अनि 50 बेडसम्मको हस्पिटल या प्रादेशिक स्तरको हस्पिटल प्रदेश सरकारलाई दिइसकेको छ, अनि केन्द्र सरकारले ठाउँ ठाउँमा आफ्नो हस्पिटल पनि राखेको छ। भन्नुको अर्थ पूर्ण सङ्घीयताको पालना चाहिँ आदरणीय अध्यक्ष गर्नुभएछ।
उहाँले गर्ने प्रयास गर्नुभएको छ। अब हजुर
अर्को कुरा म पटक पटक एक दुई ठाउँमा पनि बोले, जस्तै प्रजनन स्वास्थ्य विधेयक जुन स्वास्थ्य मन्त्रीज्यूले सदनमा ल्याउनु भयो, पास पनि भएछ।
हजुर हजुर
एसिया महादेशमै प्रजनन स्वास्थ्य विधेयक थिएन। एसिया महादेशमा पहिलोचोटि नेपालीले त्यो विधेयक पास गरेको छ। त्यसमा महिलाको हक अधिकार या सबैको हक अधिकार, फेरि कुन तरिकाको सुरक्षा, सामाजिक सुरक्षा भित्रैबाट, त्यो स्वास्थ्य मन्त्रालयको भित्रैबाट, त्यसपछि इलाजको सिलसिलामा कुन बिरामी कुन तरिकाले, भन्नुको अर्थ के छ भने त्यो सङ्घीयता मजबुत गर्नको निम्ति हाम्रो पार्टी सधैँ तत्पर छ र गरिरहेछ।
हजुर हजुर। अब स्वास्थ्य क्षेत्रमा यतातिर लाग्यो। अब स्वास्थ्य क्षेत्रमा धेरै समस्या छन्,
हजुर
बृहत कार्यक्रमको जरुरी छ। अन्त्यमा अर्घारीज्यू, अब सभामुखको पद अहिले खाली छ, यहाँहरू सभामुखको पद समाजवादी पार्टीले पाउनुपर्छ भनेर भनिराख्नु भएको छ नि, होइन?
हजुर हजुर हजुर, त्यो त भन्नुपर्ने हो।
के यसमा के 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 हुँदैछ यो?
होइन, यसमा के छ भने जब अब हाम्रो त्यो प्र्याक्टिस पनि छ अनि संविधान तहत पनि कुरा हो, सभामुख र उपसभामुख दुईटा पार्टीबाट नेतृत्व गर्ने।
हजुर हजुर,
अब जस्तै पहिला त के थियो भने अब सभामुख माओवादीबाट थियो र उपसभामुख एमालेबाट। अब दुई दल एक भइसकेपछि सदनमा यो कुरा उठेको पनि थियो कि एउटा चाहिँ अरू दलमा हुनुपर्दछ।
पछि त एउटै भयो। हजुर
अनि त्यति बेलामा सभामुखज्यूले हामी त अब कुनै दलको रहेन, त्यो नोमिनेसन लिने बेलाको त्यो कुरा हो भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर
तर जे कारणवश सभामुखको पद रिक्त हुन पुगेको छ। हामी त स्पष्ट रूपमा के भन्न चाहन्छु भने यो सरकारले, दुई तिहाई बहुमतको सरकारले सबै जाति, सबै भाषिक, सबै क्षेत्र समेटेर अगाडि बढ्नु पर्दछ।
हजुर,
राष्ट्रपति महिला पुरुष त भयो, त्यो महिला पुरुषमा निहित हुनु हुँदैन।
भयो, हजुर हजुर,
राष्ट्रपति यदि महिला छ, पुरुष छ भन्ने या सभामुख हुन्छ, उपसभामुख हुन्छ, प्रधानमन्त्रीज्यू हुन्छ, उपरमा सबै क्षेत्रबाट समेट्ने गरी, सबै अनुहार हेरिने गरी यो तरिकाले बनाउनु भयो भने राम्रो हुन्छ। तर एउटा समाजवादी पार्टीको प्रमुख सचेतकको हैसियतले हामी सरकारको एउटा घटक दलको हिसाबले पनि सभामुख हाम्रो पार्टीले पाउनु पर्दछ, त्यो आशा गरेका छु।
त्यो प्रयास जारी छ।
तर अब पर्याप्त छ, आशा गरेका छु।
हस् हस्, आजको निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, म यहाँलाई धेरै धन्यवाद ज्ञापन गर्छु अर्घारीज्यू।
हवस्, धन्यवाद हजुरलाई पनि बोलाउनु भएकोमा र दर्शकवृन्दमा मेरो नमस्कार।
हस्, नमस्ते। आदरणीय दर्शकहरू, कार्यक्रम आजको सन्दर्भको हाम्रो निर्धारित समय सकियो। हामीहरूलाई आज्ञा दिनुहोस्। नमस्ते।